नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईहरुलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त। आजको यस भिडियोमा चाहिँ हामी जुन यो म्यानुफ्याक्चरको थर्ड सिफ्टको इक्जाम चाहिँ चलिरहेको थियो त्यो चाहिँ अस्ति पुस 2 गते यानि कि 17 डिसेम्बरदेखि चाहिँ सकिसकेको छ हैन। र जति पनि साथीहरूले इक्जाम दिनुभएको थियो उहाँहरू चाहिँ अब रिजल्टको वेटिङमा हुनुहुन्छ र यो 24 डिसेम्बरमा चाहिँ थर्ड सिफ्टको रिजल्ट चाहिँ प्रकाशन हुँदैछ भन्ने कुरा चाहिँ के कतिको सत्य हो त भन्ने जस्ता विषयमा चाहिँ आजको यस भिडियोमा चाहिँ हामी छलफल गर्न गइरहेका छौँ हैन। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने प्लिज लाइक कमेन्ट गरी आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गर्न भने चाहिँ नबिर्सिनु होला हैन। र हजुरहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनु होला। हामी चाहिँ 40K को चाहिँ एकदमै धेरै नजिक पुगिसकेका छौँ, प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला है त। म्यानुफ्याक्चर थर्ड सिफ्टको इक्जामको रिजल्ट चाहिँ 24 डिसेम्बरमा चाहिँ प्रकाशन हुँदै भनेर हाम्रो एचआरडी कोरियाको वेबसाइटमा चाहिँ देखाइएको छ हैन। अब त्यो चाहिँ कसरी हेर्ने त हजुरहरूलाई म सिकाउँछु है त। त्यसको लागि चाहिँ म तपाईहरुको लागि यहाँ स्क्रिन सेयर गरेर देखाउँछु। हजुरहरू सर्वप्रथम त गुगलमा जानुपर्ने हुन्छ। गुगलमा गएर तपाईहरुले epstopic.hrdkorea.or.kr लेखेर चाहिँ सर्च गर्नु होला हैन। यति गरेर हामी सर्च गर्छौँ। सर्च गरिसकेपछि तपाईहरुलाई यस्तो खालको साइट खुल्छ हैन, जसमा अब एउटा चाहिँ कोरियनबाट छ, एउटा इङ्ग्लिसबाट छ। हामी इङ्ग्लिस चुज गर्छौँ। यो न्युज चाहिँ कहाँबाट आएको हजुरहरूलाई त्यो देखाउँदैछु है त। त्यसपछि हामी यहाँनिर सेड्युल लेखेको देख्न सक्नुहुन्छ। हामी सेड्युलमा थिच्छौँ। सेड्युलमा थिचिसकेपछि चाहिँ तपाईहरुको अब यहाँनिर देख्न सक्नुहुन्छ हैन, तल सबैभन्दा तल हाम्रो यो थर्ड सिफ्टको चाहिँ इक्जामको चाहिँ नेपालको, जसको चाहिँ हाम्रो इक्जाम चाहिँ कहिलेबाट सुरु भएको थियो त नोभेम्बर 11 बाट सुरु भएको इक्जामको चाहिँ रिजल्ट चाहिँ हाम्रो डिसेम्बरको 24 मा आउँदैछ भनेर तपाईहरुले यहाँनिर देखाइएको छ। अब हेरौँ हैन, डिसेम्बर 24 मा रिजल्ट निस्किन्छ होला हैन साथीहरू। यसबाटै तपाईहरुले त्यतिखेर पनि यसबाट हामीले सबैभन्दा अगाडि चाहिँ हामीले यहीँबाट रिजल्ट चेक गर्न सक्छौँ। यसमै तपाईहरुले यहाँनिर यतापट्टि यो सेड्युलकै लाइनमा यहाँनिर सी इक्जाम रिजल्ट्स भनेर देख्न सक्नुहुन्छ। योभन्दा अगाडिको भिडियोहरूमा यो सेकेन्ड सिफ्ट फर्स्ट सिफ्टहरूको रिजल्ट चेक गर्न मैले सिकाएकै थिएँ हैन। अब यसको पनि हजुरहरूको चाहिँ यदि 24 डिसेम्बरमा चाहिँ रिजल्ट प्रकाशन भएपछि हजुरहरूको लागि फेरि पनि म भिडियो लिएर आउने नै छु हैन साथीहरू। यदि जाने बेलामा अझै पनि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। फेरि पनि नयाँ भिडियो नयाँ कोसेलीका साथ उपस्थित हुने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, 감사합니다।